यो जर्नीलाई एकदमै एडभेन्चरस, एकदमै नै हार्डवर्क र टिमवर्कले भरिपूर्णको रूपमा सम्झिन्छु। अनि ए तिमीहरूको देशमा त एकदमै प्याजेन्टलाई मान दिँदो रहेछ है भन्दाखेरि मैले होइन, हाम्रो देशमा मिस नेपाललाई प्याजेन्ट विनरको रूपमा हेर्दैन, नेपालको प्रतिनिधिको रूपमा हेर्छ। कत्रो देश छ नेपाल, यति धेरै भोट आउने भनेर हाम्रो भौगोलिक रूपमा कत्रो छ भनेर देखाउँदाखेरि चाहिँ छक्कै पर्नुहुन्छ। नेपाल हिमाल पहाड तराई मात्र नभइकन अनुभव हो एउटा, नेपाल एउटा ठाउँ होइन एउटा अनुभव हो भनेर जुन देखाउने एउटा प्रयास थियो, त्यसरी देखाउँदाखेरि उहाँहरूलाई अलिअलि थाहा थियो तर धेरै कुरा चाहिँ थाहा थिएन।
Silicon Education Network, Delhi Bazaar.
सहभागिता जनाउनु भयो, जुन ब्युटी विथ पर्पज र मल्टिमिडिया अवार्ड जित्नु भएको छ, कस्तो महसुस गरिराख्नु भएको छ?
एकदमै नै खुसी लागिरहेको छ देशको लागि तिनवटा तिनवटा अवार्ड लिएर आउनु पाउँदाखेरि चाहिँ निकै गर्व लागिरहेको छ। नेपालको झन्डा एकदमै राम्रोसँग फहराएर आएँ भनेर सबैजनाले त्यो एक्नोलेज गरिदिनु हुँदा, भनिदिनु हुँदा चाहिँ हाम्रो टिमको मेहनतलाई चाहिँ स्वीकार दिनु हुँदाखेरि, मानिदिनु हुँदाखेरि निकै खुसी लागेको छ। आफ्नो मेहनत सार्थक भयो जस्तो लागेको छ।
यहाँले भिजिट नेपाल 2020को पनि प्रचार गर्नुभयो, कसरी प्रचार गर्नुभयो र कसरी निम्ताउनु भएको छ संसारभरिका सुन्दरीहरूलाई?
हजुर, मैले आफ्नो सामाजिक सञ्जालबाट रेगुलर अपडेट गरि नै रहेको थिएँ कि भिजिट नेपाल 2020 आइराख्दाखेरि प्रत्यक्ष रूपमा 120 भन्दा बढी देशका प्रतिनिधिहरूलाई भनौँ एक हिसाबले एम्बेसेडर्सहरूलाई नै भेट्न पाउँदाखेरि चाहिँ मैले उहाँहरूलाई नेपालको प्राकृतिक सौन्दर्यको बारेमा होस् कि कला संस्कृतिका बारेमा थाहा नभएका धेरै कुरा बताइकन चाहिँ सबैजनाले एकदमै रुचि देखाउनु भएको छ र निम्त्याएको छु र उहाँहरूले चाहिँ आफ्नो देशमा गएर आफ्ना सबै देशवासीलाई पनि निम्त्याउनुहुन्छ भनेर पनि आशा गरेको छु।
हजुर, अब यहाँको जुन ब्युटी विथ पर्पज जुन प्रोजेक्ट छ त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
त्यसको लागि चाहिँ एकदमै नै उत्साहित र एक्साइटेड छु। मैले त 2 दिन अगाडि टिकटै प्रिपोन गर्न खोजेको थिएँ, आएर काम थालिहालौँ भनेर। अब हामीले जुन चाहिँ beauty with the purpose project जितिसक्दाखेरि विश्वकै आँखा जुन चाहिँ अझ परेको छ यो प्रोजेक्टमा चाहिँ त्यो अटेन्सनलाई अझ हामीले जस्टिस गर्न सक्नु पऱ्यो, त्यसलाई अझ हामीले युटिलाइज र सदुपयोग गर्न सक्नु पऱ्यो भनेर अबको हाम्रो यहाँहरूलाई थाहै छ कि हाम्रो परियोजना प्रोजेक्ट चाहिँ यसपालि शिक्षा र आय आर्जनका दुई बाटोलाई समातेर हिँडेको छ र अब चाहिँ आय आर्जनको जे हामीले सिप सिकाएका छौँ त्यसबाट निस्केको उत्पादनहरूलाई चाहिँ बजार वितरण गर्ने, कसरी बजार विस्तार गर्ने भनेर नै हामी टिमसँग काम गर्नलाई एकदमै एक्साइटेड छौँ र काम त उता हुँदा नै भइ नै रहेको थियो, अब गाउँ जानलाई उत्सुक छु।
जर्नी कस्तो रह्यो? जर्नीलाई जस्तो नेपालबाट तपाईँ मिस वर्ल्डको लागि गइरहँदाको त्यो जर्नी र अहिले यहाँ हामी एयरपोर्टमा बसिरहँदाको यो जर्नीलाई कसरी सम्झिनुहुन्छ थोरैमा?
यो जर्नीलाई एकदमै एडभेन्चरस, एकदमै नै हार्डवर्क र टिमवर्कले भरिपूर्णको रूपमा सम्झिन्छु। एकदमै एनर्जी नै चाहिने रहेछ, आफ्नो मात्र नभइकन परिवार, साथीभाइ, वेल विसर्सहरूको चाहिँ निकै एनर्जी चाहिँदो रहेछ र ओहो गरियो है, यत्रो ठुलो काम पनि गरियो जस्तो लाग्ने। Because pageant चाहिँ टेक्स एन आर्मी भनेर भन्छ, साँच्ची नै हो। हरेक क्षेत्रमा विभिन्न मान्छेहरूको हेल्पले मात्रै यत्रो जे प्रस्तुति आज हुन सकेको छ, यो मेरो एक्लैको पक्कै पनि होइन, सबैजनाको टिमवर्कले हुन सकेको हो। त्यही भएर हामी मिलेर काम गऱ्यौँ भने त के के नै सकिँदो रहेछ भनेर एकदमै खुसी लागेको छ।
सो नेपालबाट पनि तपाईँलाई निकै सपोर्ट मिल्यो, मल्टिमिडिया अवार्ड पनि तपाईँले प्राप्त गर्नुभयो। सो यो सपोर्टलाई चाहिँ के भन्नुहुन्छ? नेपालीहरूले तपाईँले दिनुभएको सपोर्टलाई चाहिँ कसरी लिनुभएको छ?
नेपालीहरूलाई र नेपालका वेल विसर्सलाई पनि, विश्वभरि फैलिएका सबै नेपाली र नेपालका वेल विसर्सहरूलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु। र स्पेसली हाम्रो मब स्टारको कोर टिम, हामीले मल्टिमिडियाको चाहिँ कोर टिम एउटा बनाएर उहाँहरूले एउटा क्याम्पेन जस्तो रन गरिदिनु भयो र सबैले साथ सहयोग गरिदिनु भयो। यहाँहरू सबैलाई thank you भन्न चाहन्छु। फेरि पनि दोहोऱ्याउन चाहन्छु कि हामी मिलेर एकजुट भएर गऱ्यो भने त के सकिँदो रहेछ। सबैजनाले लास्ट इयर जे दिदीले भन्नुभएको थियो यसपालि पनि त्यही नै रिपिट गर्नुभयो, कत्रो देश छ नेपाल, यति धेरै भोट आउने भनेर हाम्रो भौगोलिक रूपमा कत्रो छ भनेर देखाउँदाखेरि चाहिँ छक्कै पर्नुहुन्छ। अनि ए तिमीहरूको देशमा त एकदमै प्याजेन्टलाई मान दिँदो रहेछ है भन्दाखेरि मैले होइन, हाम्रो देशमा मिस नेपाललाई प्याजेन्ट विनरको रूपमा हेर्दैन, नेपालको प्रतिनिधिको रूपमा हेर्छ। त्यसैले नै खालि प्याजेन्ट एन्थुजियास्ट र प्याजेन्ट मन पराउनेहरू मात्र होइन कि हरेक वक अफ लाइफमा, हरेक पेसामा हुनुभएका सबै नेपालीहरूले एकजुट भएर माया गर्नुहुन्छ, त्यसैले नै हामीले यति धेरै माया पाउन सकेका हौँ भनेर भन्न चाहन्छु।
ओके, तपाईँले भिजिट नेपाल 2020 पनि प्रमोट गर्नुभयो। फर्स्टमा त्यहाँ जाँदाको अरू पेजेन्ट, अरू देशबाट आउनुभएको विनरहरूले चाहिँ नेपाललाई कसरी हेर्नु भएको रहेछ, उहाँको दृष्टिकोणमा के पाउनुभयो नेपाललाई?
धेरैजनालाई टु बी अनेस्ट नेपाल एउटा नेचुरली ब्युटिफुल देश भनेर, माउन्टेन्स भनेर मात्र थाहा रहेछ, तर हाम्रो यसपालि इन्ट्रो भिडियोदेखि लिएर हाम्रो सबैतिरको एफर्ट चाहिँ नेपाल हिमाल पहाड तराई मात्र नभइकन अनुभव हो एउटा, नेपाल एउटा ठाउँ होइन एउटा अनुभव हो भनेर जुन देखाउने एउटा प्रयास थियो, त्यसरी देखाउँदाखेरि उहाँहरूलाई अलिअलि थाहा थियो तर धेरै कुरा चाहिँ थाहा थिएन भनेर भन्नुभयो।
अन्तमा भन्नै पर्ने केही छ दर्शक?
अन्त्यमा यहाँ आइदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई त कस्तो खुसी लाग्यो यति ठुलो welcome पाउँदाखेरि। Thank you everyone.
Thank you everyone for showing up. र जसले आउन नसक्नु भएर मलाई सोसियल मिडियाबाट, इन्स्टाग्राम, फेसबुकबाट पनि विसेस पठाउनु भएको छ, thank you, thank you very much. मैले सकभर सबै मेसेज रिप्लाई गरेको छु, गर्न सकेको छैन भने फेरि पनि गर्नेछु। यहाँहरूलाई समय निकालेर आइदिनु भयो, धन्यवाद। र अहिलेसम्म बनाइरहेको माया र आशीर्वाद फेरि पनि बनाइ नै राख्नुहोला। हाम्रो काम बल्ल सुरु नै भएको छ, त्यही नै भन्न चाहन्छु। धन्यवाद। अन्त्यमा धन्यवाद। I cannot wait to see you all again. र फेरि पनि धन्यवाद भन्न चाहन्छु। Thank you very much everyone.
Photo मात्र हान्नु, पछि भिडियो पछि हान्नु।
एकदमै नै खुसी लागिरहेको छ देशको लागि तिनवटा तिनवटा अवार्ड लिएर आउनु पाउँदाखेरि चाहिँ निकै गर्व लागिरहेको छ। नेपालको झन्डा एकदमै राम्रोसँग फहराएर आएँ भनेर सबैजनाले त्यो एक्नोलेज गरिदिनु हुँदा, भनिदिनु हुँदा चाहिँ हाम्रो टिमको मेहनतलाई चाहिँ स्वीकार दिनु हुँदाखेरि, मानिदिनु हुँदाखेरि निकै खुसी लागेको छ। आफ्नो मेहनत सार्थक भयो जस्तो लागेको छ।
यहाँले भिजिट नेपाल 2020 को पनि प्रचार गर्नुभयो, कसरी प्रचार गर्नुभयो र कसरी निम्ताउनु भएको छ संसारभरिका सुन्दरीहरूलाई?
हजुर, मैले आफ्नो सामाजिक सञ्जालबाट रेगुलर अपडेट गरि नै रहेको थिएँ कि भिजिट नेपाल 2020 आइराख्दाखेरि प्रत्यक्ष रूपमा 120 भन्दा बढी देशका प्रतिनिधिहरूलाई भनौँ, एक हिसाबले एम्बेसेडर्सहरूलाई नै भेट्न पाउँदाखेरि चाहिँ मैले उहाँहरूलाई नेपालको प्राकृतिक सौन्दर्यको बारेमा होस् कि कला संस्कृतिका बारेमा थाहा नभएका धेरै कुरा बताइकन चाहिँ सबैजनाले एकदमै रुचि देखाउनु भएको छ र निम्त्याएको छु र उहाँहरूले चाहिँ आफ्नो देशमा गएर आफ्ना सबै देशवासीलाई पनि निम्त्याउनुहुन्छ भनेर पनि आशा गरेको छु।
हजुर,
अब यहाँको जुन ब्युटी विथ पर्पज जुन प्रोजेक्ट छ त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
त्यसको लागि चाहिँ एकदमै नै उत्साहित र एक्साइटेड छु। मैले त 2 दिन अगाडि टिकटै प्रिपोन गर्न खोजेको थिएँ, आएर काम थालिहालौँ भनेर। अब हामीले जुन चाहिँ beauty with the purpose project जितिसक्दाखेरि विश्वकै आँखा जुन चाहिँ अझ परेको छ यो प्रोजेक्टमा चाहिँ, त्यो अटेन्सनलाई अझ हामीले जस्टिस गर्न सक्नु पऱ्यो, त्यसलाई अझ हामीले युटिलाइज र सदुपयोग गर्न सक्नु पऱ्यो भनेर अबको हाम्रो यहाँहरूलाई थाहै छ कि हाम्रो परियोजना प्रोजेक्ट चाहिँ यसपालि शिक्षा र आय आर्जनका दुई बाटोलाई समातेर हिँडेको छ र अब चाहिँ आय आर्जनको जे हामीले सिप सिकाएका छौँ त्यसबाट निस्केको उत्पादनहरूलाई चाहिँ बजार वितरण गर्ने, कसरी बजार विस्तार गर्ने भनेर नै हामी टिमसँग काम गर्नलाई एकदमै एक्साइटेड छौँ र काम त उता हुँदा नै भइ नै रहेको थियो, अब गाउँ जानलाई उत्सुक छु।